नमस्ते, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु। सविता आचार्य पक्कै पनि हेरेर साथ दिनुहोला र सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म आइसकेकी छु। फेरि यता बोल्यो यता चार्ज रहेन रहेछ भने फेरि दुःख पो हुन्छ साथीहरू, त्यही भएर यता पनि चेक गर्दैछु, माइकमा पनि हेर्दैछु। र कस्तो छ साथीहरू, अहिले देशको स्थितिको बारेमा भन्ने हो भने केबल कारको विषयमा पाथिभरा माता देवीलाई युज गरेर, भगवानलाई युज गरेर धर्मनिरपेक्ष देशमा अब के के नगर्न पाइन्छ भनेर कमिसन धन्दाको लागि दलालहरूले, माफियाहरूले, व्यापारीहरूले, भ्रष्टहरूले चन्दा खाने मेलो गरेर जनतालाई उल्लु बनाइरहेका अवस्था छन्। एकातिर रवि लामिछानेले जनतालाई उल्लु बनाएर ठगिरहेको र अहिले मुद्दामा परेको, अर्कोतिर अन्य नेताहरूले आफ्नै तालले जनतालाई उल्लु बनाइरहेको अवस्था छ। भनेपछि रवि लामिछानेको कुरा गर्दा चितवनमा मुद्दा दर्ता भइसकेको छ र केही दिनमा फेरि वीरगञ्जमा पनि दर्ता हुँदैछ। सहकारी ठगीमा चितवनमा मुद्दा दर्ता भएको खबर अघि नै मैले देखेको थिएँ, हो होइन के कसो हो सत्य तथ्य म जान्दिनँ, धेरैले सेयर गर्नुभएको थियो। अब यसबारेमा नि हेर्ने हो भने रविका चाहिँ राजनीति आउँदैनन्, फर्किँदैनन्, तपाईँहरू ढुक्क हुनु। रवि फेरि फर्किएर आउलान्, राजनीतिमा आउलान्, नेता बन्लान्, प्रधानमन्त्री बन्लान् र खाम्लान्, नसोच्नुहोस् तपाईँले, 1 2 3 नसोच्नु। यो सविता आचार्यको भविष्यवाणीलाई सम्झिनु, किनभने उनी उनको बुद्धिले, उनको व्यवहारले, उनको नाजायज कामले गर्दा उनी फँसेका हुन्, अरू कसैले फसाएको होइन, फसाउन कसैले सक्दैन, बरु रविले हामीलाई फसाएको छ, जिउँदै हामीलाई मारेको छ। त्यस कारणले अब फेरि पछि पासपोर्ट काण्ड, यो मुद्दा सकिँदा नसकिँदा पुरानो काण्ड स्थगितै राखेको छ, कस्तो आस्ते आस्ते भनेरै राखेको छ, त्यो केस पनि छ्याट्ट लाएर आइलाग्छ। त्यसपछि रविलाई कहिले जिन्दगीभर राजनीति गर्न नमिल्ने भनेर पासपोर्ट, दुईटा नागरिकता, दुईटा पासपोर्ट बनाउने मान्छेहरू, त्यो युज गर्ने मान्छेहरू अहिलेसम्म जेलमा छन् र यस्तो गर्न पाउँदैन भन्ने कुराहरू रवि लामिछानेको दिमागमा घोत्न पर्थ्यो। 9-9वटा मुद्दा ब्याङ्किङ अमेरिकामा, अझै दुई चारवटा अझै नै छँदैछन्। भोलि केही अप्ठ्यारो परेको खण्डमा अमेरिका उताबाट पनि केही अनुसन्धान अर्को आउन सक्छ। स्थिति राम्रो छैन है उहाँलाई, र उहाँले जनतालाई साँच्ची नै झुट बोल्नुभयो, साँच्ची नै ठग्नुभयो, साँच्ची नै झुटो गर्नुभयो र उहाँले केही गरेको होइन। टेलिभिजनमा बोल्न सक्ने क्षमता थियो त्यो मान्छेको, अर्काले लेखेर ठिक पारेको स्क्रिप्ट उसले पढेको मात्रै हो टेलिभिजनको अगाडि आएर यसरी। जस्तो अब मैले बोलेँ नि भविष्यवाणी रवि लामिछानेको राम्रो छैन, यो 2 करोड काण्ड होइन, अन्य काण्ड आउँछन्, काण्डै काण्ड आउँछन्, रवि फस्छन्, मुसिन्छन्, धेरै काण्डमा पर्छ, हेर्दै जानु, जेल पनि जानेछ भनेर 2.5-3 वर्ष अगाडि भनेको कुरा त मेमोरीमा तपाईँहरूलाई होला नै होला। मलाई यहाँ तपाईँहरूको पुगेन भनेर कोही आउनु भएको छैन, पुगो भनेरै जानुहुन्छ। अब भोलिको भविष्यवाणी त जाँड खानुहुन्छ, मासु खानुहुन्छ, रक्सी खानुहुन्छ नि, म कसैको ठेका लिन सक्दिनँ, कसैको जिन्दगीको ठेका होइन मेरो, म मेरो आफ्नो ठेका त यहाँ जिन्दगी आफ्नो आमा बाउको त यहाँ हामी ख्याल गर्न नसकेर मम्मीलाई उहाँ हस्पिटलमा उपचार गर्नु परेको, लगिराख्नु परेको अवस्था छ, ख्याल गर्न जान सकेको छैन भने अरू दुनियाँको म ठेका लिएर चाहिँ बस्दिनँ। आफ्नो शरीर पनि ग्यास्ट्रिकबाट अल्सर भइसकेको अवस्था छ, यहाँ पेट पुरै पोलेको अवस्था छ, औषधि आयुर्वेदिक खाँदैछु, टाइममा खान पाएको छैन, अवस्था यस्तै छ भने अरूतिरको कुराको मलाई चासो भएन। तर रवि लामिछानेको विषयमा कुरा गर्ने हो भने रवि लामिछाने जेल जान्छन्। रवि लामिछानेका ग्रहदशा राम्रो छैन, रविबाट धेरै जनतालाई एकदम घातक भइसकेको अवस्था छ। रविको पार्टीमा पनि दल विभाजित हुने, फुट्ने, कष्टहरू पर्ने, के के निकै समस्याहरू आइलाग्नेछन्। यी साना पार्टीहरू टुक्रा टुक्रा हुन्छन्, यिनीहरू उँभो लागेर बढ्ने म देख्दिनँ। अब यो व्यवस्था धेरै लामो जाँदैन। भारत, चीन लगायत भुटान यी सबै मिलिमतो गरेर नेपालमा हिन्दू अधिराज्य हुनुपर्छ र राजा भन्छन्, सैनिकहरू खडा हुन्छन्। अब त्यसपछि राजा नै फर्किने हो, मैले देखेको अब राजा नै हो। राजा बिना देश अब काहीँ पनि जाँदैन। हेर्नुहोस्, अब आउने राजा नै हो, राजाले नै सञ्चालन गर्नुहुन्छ, सैनिकको आउने नै छ, सेनाबाट अब सबैलाई राम्रो हुनेछ, सैनिक सत्ताबाट तपाईँहरू अब कन्ट्रोल, लिमिट कन्ट्रोल हुनेवाला छ। जनताहरू स्थिर छैनन्, अस्थिर छन्। स्थिर बनाउन राजा नै हो, देश बनाउन, धर्म बचाउन, सम्पूर्णलाई संस्कार संस्कृति यो सम्पूर्ण कुरा जोगाउनको लागि, वन जङ्गलहरू जोगाउनको लागि, आफ्नो धर्मशालाहरू जोगाउनको लागि, विभिन्न कुटीहरू जोगाउनको लागि र जनताहरूलाई बचाउनको लागि अब राजा नै आवश्यकता हो भनेर जनताले चाहेका होलान् पक्कै। र यो चिजको लागि राजाले नै गर्न सक्नुहुन्छ। अरूले यी सबै वन जङ्गल माचे, रुख बिरुवा माचे, ठुल्ठुला अब बर पिपल काट्न थाले, बर पिपल काट्दा अलक्षिणी लाग्छ, त्यो ठाउँमा भोलि बाढी जाला, पहिरो जाला, तलबाट जमिन चिरा चिरा पर्ला, भूकम्प जाला, कम्पनहरू हुन्छन्, प्राकृतिक प्रकोपहरू बढेर जान्छ, कम्पन जान्छ, पृथ्वी हल्लिन्छ। थाहा छैन यी पापीहरूलाई, यी नष्ट गर्ने, पिपलको बोट काट्ने, पिपललाई छिनाउने, सिद्ध्याउने यी पापीहरूलाई कसैले सिद्ध्याउँछ? बर र पिपल एउटा विष्णुको अवतारको रूपमा हामी पूजा गर्छौँ। यो स्थिति देखियो फेसबुकमा हिजो, म छक्क परेँ, के हो यो, के हुँदैछ, यो समाज कहाँ जाँदैछ भनेर म बडो अचम्ममा छु। तपाईहरूलाई पनि यही जानकारी छ, बर पिपल नजिक छन्, हत्या नगर्नु, बर पिपल नकाट्नु। तपाईँले पिपलको पात एउटा एउटा दिनमा खानुभयो 3-4 महिना भने धेरै परिवर्तन हुन्छ। पिपलको पत्ता औषधि हो, पिपलको पत्ता खाएर हेर्नुहोस्, फलो गरेर हेर्नुहोस्, अरूका कुरा नसुन्नुहोला, के भनौँ कसले के भनौँ। पिपल काट्ने, बर काट्नेतिर नलाग्नु होला, आफ्नो बाबुआमाको हत्या गरे जस्तै हो। हामी शनिबार शनिबार पिपल, बर र पिपलमा जल चढाउँछौँ, सङ्कटा टरोस् भनेर आफूलाई हृष्टपुष्ट बनाउनको लागि, आफूलाई अक्सिजन प्राप्त गराउनको लागि हामी बर पिपलमा जान्छौँ। पातको औषधि, पात ठ्याक्कै मुटुको जस्तो आकारमा छ, लभको साइनमा छ ठ्याक्कै होइन, त्यसले मुटुलाई पनि रक्षा गर्छ। त्यसले धेरै सुगर, प्रेसर, थाइराइड लगायत मेन्टली टाउको सम्बन्धी, टाउको दुख्ने, हेडेक हुने खालका समस्याहरू पनि सल्भ गर्छ। पिसाब इन्फेक्सन भएका कुराहरू, किडनी सफा गर्ने कुराहरू गर्छ। थाहा छैन यो कुरो भनौँ भने धेरै बोलिन्छ, मैले बोलेका कुरा कसैले पत्याउँदैन, तर आफै बुझ्नुहोस्। अब म तपाईँलाई कराउन धेरै दिन मेरो यो ड्युटी पनि होइन, मलाई जरुरी पनि छैन। म बिहान र बेलुकाको भिडियो राख्थेँ, आजभोलि राख्न भ्याएको छैन, देखिहाल्नु भयो मैले राख्न पाएको छैन होइन। त्यो अब त धेरैजना दाजुभाइ दिदीबहिनीहरू हेरेर साथ दिनुभएको छ। माता सविता आचार्यको युट्युब च्यानल हेरेर सपोर्ट गर्नु, सेयर कपी लिङ्क गर्नु, सबैजना सामु पुर्याइदिनु, सबैलाई फलो गराइदिनु। र कतिपय दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नु भने घरमा नजिकै बर पिपल छन्, काट्न बन्द गर्नु, नमार्नु। पिपलको पातको कुरा अघि नै मैले भने, मेरो कुरा सेयर गरिदिनु होला। यस्ता खराब मान्छेको सङ्गत नगर्नु, ज्ञानगुणका कुरा सुन्नु, फलो गर्नु होला। तपाईँहरू ठगी, झुटो कुरा गर्ने, ठगेर दुई चारवटा विवाह गर्ने, ढाड्दै हिँड्ने, सहकारी ठग्ने, ब्याङ्क ठग्ने, देश ठग्ने, देशमा जनतालाई उल्लु बनाउने मान्छेका पछि लाग्दै नलाग्नु होला। म सत्य भन्दैछु होइन, म मरेर गएछु भने नि मेरा भविष्यवाणी मेमोरीमा राख्नु होला, फिल गर्नु होला। मैले अरू केही पनि भन्दिनँ। र देश र विदेशबाट हेरेर साथ दिनुभएका सम्पूर्ण आदरणीय दर्शकलाई म के भन्न चाहन्छु भने माता सविता आचार्यको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। मेरो ओठ फुटेको छ, हेर्दा नराम्रो देखिउँला, मेरा कुरा विचारहरू फलो गर्नु, विचारहरू सुनिदिनु, विचारलाई मनन गरिदिनु। ती विचार इम्पोर्टेन्स हुन्छन्। यी विचारले धेरै चिजलाई बाँड्न, धेरै चिजलाई फलो गर्न, धेरै चिजमा पुर्याउन सक्छ। यी विचारले तपाईँको जिन्दगी बन्छ, यी विचारले तपाईँलाई शान्ति दिन्छ, यी विचारले तपाईँलाई कुविचार दिँदैन। यी मेरा विचारहरूबाट तपाईँलाई शान्त, सुन्दर र शान्त सबै कुरा हुन्छ। त्यसैले म भन्छु अझै नेपालमा राजा नफर्केसम्म, राजा नआएसम्म अब देशमा शान्ति हुँदैन। 1 2 3 शान्ति हुँदैन। सैनिकको सैनिकले कब्जा गर्ने, त्यसपछि राजा आउने। मैले देखेको अबको अप्सन त्यही हो। अब धेरै महिना चल्न गाह्रो छ नि त, अब कतिपय संसद चल्न गाह्रो, धेरै वाद विवादहरू भइरहेका छन्, कति जेलमा छन्, कतिको पद जाने हुन्, कतिका विभिन्न काण्ड आउने हुन्, अझै नयाँ काण्डहरू आउने बाँकी छ। यस्ता कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्छ। र माता सविता आचार्यको युट्युब च्यानललाई हेरिदिनु भयो, सब्सक्राइब पनि गर्न भ्याउनु भयो होला। गर्नुभएकाले फेरि कच्याक कच्याक थिची नरहनु। र मेरो मोबाइल नम्बर 9842217162। मलाई भेट्न आउँदा सम्पर्क गरेर मात्रै आउनुहोला। मैले भविष्यवाणी गर्ने तपाईँको चिना हेरेर होइन, जन्मकुण्डलीबाट होइन, तपाईँको अनुहार हेरेर, तपाईँलाई प्रत्यक्ष रूपमा भेटेर, जस्तो यस्तै अनुहार ठ्याक्कै क्लियर, तपाईँको कुनै मेकअप नगरेको, कुनै केही नदलेको क्लियर अनुहार हुनुपर्छ। मेकअप गरेको, क्रिम पाउडर दलेको, ए रङ्गी बिरङ्गी चङ्गीले चाहिँ हुँदैन। यो कुरालाई ख्याल गर्नुहोला। त्यो कुरा ख्याल गर्नुभयो भने तपाईँका लागि पनि धेरै कुरा राम्रो हुनेछ। अनि भविष्यवाणी हेराउन आउनु पर्दा तपाईँले त्यसरी त्यो नियममा आउन सक्नुहुन्छ। म काठमाडौँमा बस्छु। काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छेहरूलाई काम लाग्छ। टाढाको मान्छेहरूले बाहिरबाट भेटी पठाएर सामान्य शुल्कमा हेराउन सक्नुहुन्छ। सबै परिवारको हेरिदिने गरेको छु। एकजनाले यहाँ आएर भेटी राखे पनि 10, 15, 20 जना भयो भने एकैजनाले राखेको भेटीले मैले हेरिदिएको छु। यसरी सेवा कसैले पनि गर्दैन, गर्ने पनि छैन कलियुगमा, यो कुरा बुझ्नुहोला। विदेशबाट पनि भेटी पठाएर मलाई हेराउने गर्नुहुन्छ। त्यही हो, एकचोटि भेटी पठाएर हेराएपछि 6 महिनासम्म फेरि के के सोध्न पाउनु नै हुनेछ। हस् त नमस्ते, यति भन्दै बिदा हुन्छु। हस् त नमस्ते।